रमिते सामुदायिक वन बेलबारी मोरङले तेस्रो साधारण सभा सम्पन्न गरेको छ। बेलबारी नगरपालिका वार्ड नम्बर 2 स्थित लालभित्तीमा रहेको रमिते सामुदायिक वनको कार्यालय सभा हलमा तेस्रो साधारण सभा सम्पन्न भएको हो। तेस्रो साधारण सभाको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि तथा प्रदेश सभा सांसद राजकुमार ओझाले गरेका थिए। कार्यक्रममा शुभकामना प्रदान गर्दै सांसद ओझाले प्राकृतिक स्रोत र साधनको समुचित प्रयोग गर्दै गरिबीको रेखामुनिका जनतालाई माथि उठाउने काम आफैमा महत्त्वपूर्ण रहेको बताएका छन्। बेलबारी नगरपालिकाका उपप्रमुख ढाका कुमारी पराजुलीले सामुदायिक वनको संरक्षणको मुख्य भूमिका स्थानीयकै भएको बताइन्। उपप्रमुख पराजुलीले व्यक्तिगत तथा स्थानीय सरकारका हैसियतले विकासका कार्यक्रममा आफूले गर्नुपर्ने काम गर्न पछि नपर्ने बताइन्। सो कार्यक्रममा बेलबारी नगरपालिकाका उपप्रमुख ढाका कुमारी पराजुली, नेपाली काङ्ग्रेस नगर सचिव राजेश खत्री, नेकपाका नगर अध्यक्ष परशुराम सुवेदी, बेलबारी नगरपालिका वार्ड नम्बर 2 का अध्यक्ष घनश्याम गौतम, सामुदायिक वनका पूर्व अध्यक्ष सदन कुमार ढकाल र दिल्ली पुरी लगायतले शुभकामना मन्तव्य राखेका थिए। सञ्चालक समितिले तयार पारेको प्रगति प्रतिवेदन सामुदायिक वनका अध्यक्ष प्रेमबहादुर राई, आर्थिक प्रतिवेदन कोषाध्यक्ष नरहरि भण्डारी र लेखा संयोजक खगेन्द्र ओझाले लेखा तथा अनुगमनको प्रतिवेदन प्रस्तुत गरेका थिए। 2056 सालमा स्थापना भएर 2072 सालमा विधिवत रूपमा दर्ता भएको यो सामुदायिक वनले सुरुङ मार्ग सहितको रमिते भ्यू टावर निर्माण कार्यमा अगाडि बढिरहेको छ।